के तपाईले आफ्नो मोबाइलमा एनटिसीको डेटा प्रयोग गरेर इन्टरनेट चलाउनुहुन्छ? यदि चलाउनुहुन्छ भने एकदमै राम्रो तरिका लिएर उपस्थित भएको छु। तपाईलाई थाहा छ साथीहरू, यदि हामीले एनटिसीको सिमबाट डेटा लिएर इन्टरनेट चलाउँछौँ भने यदि हाम्रो डेटा सकियो भने सिममा रहेको ब्यालेन्सबाट हाम्रो ब्यालेन्स कट्टा हुन्छ। तर अब त्यस्तो हुँदैन। त्यसको लागि हामीले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। यदि तपाईले आफ्नो मोबाइलमा एउटा सेटिङ गर्नुभयो भने तपाईले एनटिसीको डेटा चलाउँदै हुनुहुन्छ र एनटिसीको डेटाको टाइम एक्सपायर भयो भने तपाईको सिममा रहेको ब्यालेन्स अब कट्टा गरिँदैन। त्यसको लागि सेटिङ गरौँ। सेटिङ गर्नुहुन्छ भने अब हामी सेफ बस्न सक्छौँ। यो नयाँ सेटिङ हो एनटिसीको र यो कसरी गर्ने त्यो मोबाइलको स्क्रिनमा म देखाउन गएको छु। मजाले पुरै भिडियो हेर्नुहोस् र यो तरिका सिक्नुहोस् र तपाईँले पनि सेटिङ गरेर राख्नुहोस्। अब तपाईँको सिमबाट ब्यालेन्स काट्दैन यदि डेटा सकियो भने। ओके, लागौँ मोबाइलको स्क्रिनमा। साथीहरू, तर एउटा म रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई लाइक गरिदिनुहोस् है, यो भिडियोलाई सेयर पनि गरिदिनुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीले सपोर्ट गर्नुहोस् भन्दै अब लागौँ मोबाइलको स्क्रिनमा। अब चाहिँ हामीले आफ्नो मोबाइलमा सेटिङ गर्नको लागि केही तरिकाहरू म सिकाउन गइरहेको छु, ध्यानले हेर्नुहोस् है यो भिडियोमा। अब त्योभन्दा पहिले म देखाउन गइरहेको छु, म डायलर प्याडमा जान्छु है मोबाइलको। यहाँ हेर्नु साथीहरू, म आफ्नो मोबाइलको डायलर प्याडमा आएर *1415*55# गरेर यहाँ कल गर्छु, नमस्तेबाट कल गर्छु र यहाँ देख्न सक्नुहुन्छ क्यारियर इन्फोमा भोइस 50 मिनट रहेको छ, एभाइलेबल 50 मिनट, एक्सपायर अन यहाँ देख्न सक्नुहुन्छ, यहाँ 11 तारिकको मेरो इन्ड हुन्छ है, अहिले टाइम छ। र 5 MPS data pack हो, एक्सपायर अन 26/4/14, 14 तारिकको दिनमा 12 बजेर 33 मिनटमा सकिन्छ। यसको मतलब मैले डेटा लिएको छु। अब डेटा सकेपछि चाहिँ सिमबाट ब्यालेन्स काटिँदैन। त्यसको लागि हामीले सेटिङ गर्नुपर्ने हुन्छ। ओके, यसको लागि एउटा कोड रहेको छ। आफ्नो डायलिङ प्याडमा आएर *444# चाहिँ टाइप गर्नुहोस्। टाइप गरेर अब चाहिँ कल गर्नुहोस्। एनटिसीबाट कल गर्छु म र त्यसपछि एकैछिन वेट गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यहाँ कति कुरा रहेको छ। यहाँ क्यारियर इन्फोमा प्लिज चुज, एक नम्बरमा छ एक्टिभेट 4G, 2 नम्बरमा छ एक्टिभेट भोल्टी र 3 नम्बरमा छ डिएक्टिभेट भोल्टी र 4मा छ इनेबल डिजेबल पेजी हो। यहाँ 4 नम्बर, यहाँ 4 टाइप गरौँ है। 4 टाइप गरेर त्यसपछि हामीले के गर्नुपर्छ भने यहाँ सेन्ड गरिदिउँ। सेन्ड गरिदिइसकेपछि अब अर्को इन्फर्मेसन आउँछ है। यहाँ चाहिँ क्यारियर इन्फोमा अब हामीले यो पेजीलाई चाहिँ डिजेबल गर्नुपर्ने हुन्छ है। डिजेबल कतिमा रहेको छ? 1मा। यहाँ चाहिँ अब हामीले 1 छान्नुपर्ने हुन्छ। टाइप गरौँ 1 र 1 गरिसकेपछि अब तपाईँले सेन्ड गरिदिनुहोस् र देख्न सक्नुहुन्छ यहाँ साथीहरू, क्यारियर इन्फोमा your pagey data service disable. यो पेजी डेटा सर्भिस डिजेबल गयो भने हाम्रो ब्यालेन्स काटिँदैन है, अथवा इनेबल छ भने काटिन्छ, त्यस कारणले डिजेबल गरेर राख्नुपर्छ। ओके, यसरी साथीहरू तपाईँले आफ्नो मोबाइलमा यो सेटिङ अवश्य नै गर्नुहोस् र तपाईँले डेटा अन नै राख्नुभएको छ र तपाईँले डेटा प्याकेज चलाउँदै हुनुहुन्छ तर सकियो भने अब तपाईँको सिमबाट पैसा काटिँदैन, ब्यालेन्स काटिँदैन, यो सेटिङलाई डिजेबल गर्नुभयो भने। है, आफ्नो विचार कमेन्टमा लेख्नुहोस्, भिडियोलाई लाइक सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नु भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.